केही कुरा के स्मार्ट हुनुपर्छ भने जे कुरा सोधेको छ, मानव विषयको परिचय सोधेको छ भने तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। तर यहाँ हेर्नुहोस् त, केही कुराहरू स्मार्ट के गरिएको छ भने 5 लेखिएको छ, ब्राकेटमा के लेखेको छ 5, 5 जग्गा 4 लेखेको छ, ब्राकेटमा के लेखेको छ 4। यो भनेको ध्यान आकर्षित गर्न लेखेका हो, त्यो हेर्ने बित्तिकै मार्क ल्याउनलाई गरे हो। नभए 4 4 लेख्न किन जरुरी छ, किन टाइम वेस्ट गर्नु? तपाईँ प्रश्नले जे सोधेको छ त्यो हामी गर्छौँ। क्लियर छ? अनुमान अर्को पनि हेर्नुहोस्, लेख्दै जाँदाखेरि जस्तो कि यहाँ छोड्नु भएको छ, यो पार्ट पुरै छोडिन्छ। यदि यहीँबाट सुरुवात गर्नुभयो भने र पुरै पाना तपाईँको भरेको छ भने मार्क दिन हिचकिचाहट हुन्छ, अनि छेउमा इक्जाम मात्रै मार्क दिन मन लाग्छ। एक त लेखेको पनि त्यस्तै हुन्छ, ठाउँ पनि हुँदैन, एकभन्दा बेसी मार्क आउँदैन, एउटा 10 नम्बरमा एक, बढीमा 2। तर जब धेरै ठाउँ छ अनि यसरी लेख्न मजा लाग्छ, बुझ्नु? कारण के हो भने यो मनोवैज्ञानिक, यो कपी चेक गर्नेको मनोविज्ञान हो। तपाईँहरू विद्यालयमा कतिको गर्नुहुन्छ I don't know. अब जाउँ, हेर्नुहोस् त, त्यहाँ इन्ड गर्दाखेरि तपाईँ हाम्रो अधिकांश समस्या के छ भने कोही यहीँसम्म हुन्छ, कोही यहाँसम्म हुन्छ, कोही यहाँसम्म हुन्छ। यदि तपाईँ लेख्दै गइसके पछाडि यहीँ हेर्नुहोस् न, तपाईँलाई अलरेडी के थाहा हुनुपर्ने हो भने म कहाँ इन्ड गर्दैछु, त्यो वाक्यको त्यो लाइनमा कहाँ इन्ड गर्दैछु। त्यही भएर स्पेसिङ कुनैमा बेसी गरिदिने हो कि, यदि माथि स्पेसिङ छैन तर यसमा हेर्नुहोस् त कति स्पेस यहाँ धेरै खायो, यहाँ धेरै स्पेस खायो, होइन? किनभने यहाँ गरिएको छसम्म पुग्ने रहेछ नि त। त्यो लेख्दाखेरि अटोमेटिक आउने कुरा हो, बुझ्नु? यो पहिलो प्याराग्राफ हो है। हामी अब दोस्रो प्याराग्राफ लेख्छौँ, लेखौँ त। स्वास्थ्य तथा अब यहाँ समस्या भयो, ल हेरौँ त। जस्तो कि मैले भने जुन प्याराग्राफ अब जहाँबाट मोडेको छ त्यहीँबाट सुरु गर्ने, बिचबाट किन लेख्न हामीलाई इच्छै लाग्छ कि बिचबाट लेख्न, त्यो कसले सिकाइदियो I don't know.
ए त्यहीसँग जोडेर जाने,
Rule यसको के हो भने रहेको छ भने यहीँबाट लेख्ने हो, तर सबै यहीँबाट हो।
यहीँसँग जोडेर जाने, यहीँसँगै जोड्ने हो।
यसरी गुड,
त्यो जति बाँकी छैन त्यो उतै पुरै ल्याएर त्यसैसँग जोडेर त्यसैमा उता पछाडि ल्याउँदै गयो यहाँबाट।
यतैबाट हो। अब सुरुबाट ठिक छ, सुरुदेखि अब लेखेर ध्यान पऱ्यो भने अब यही खासमा रुल के हो भने सुन्नुहोस् है, म बारम्बार दोहोऱ्याउँदैन। रुल के हो भने यहाँ इन्ड हो, यहीँबाट लेख्ने हो। तर कुनै प्याराग्राफ यहाँ आउनुहुन्छ, कोही यहाँ इन्ड भयो भने यहाँ त नलेख्ने त। त्यो एकरूपता शिक्षा विषय अन्तर्गतको हो, स्वास्थ्य तथा शारीरिक शिक्षा विषय अन्तर्गतको स्वास्थ्य शिक्षाले व्यक्तिगत सरसफाइदेखि लिएर समग्र राष्ट्रको विकासको आधारशिला, समग्र राष्ट्रको विकासको आधारशिला तयार गर्दछ। पूर्णविराम। आधार तयार गर्दछ। प्राथमिक विद्यालय तहमा स्वास्थ्य शिक्षाका क्षेत्रहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। धन्यवाद। अघि हेर्नुहोस् है मेरो जिल्लावासी, अघि सुरुवात कसरी गर्नुभयो, अहिले कति कति मजाको देखिएको छ होइन। This is what call the कति ट्रान्सफर्म भयो क्या त्यो लेख्ने तरिका भनौँ न। खासमा सब्जेक्टिभ सिक्ने यही कुरा हो भनेको मलाई बडो खुसी लाग्यो। Keep it up. ठिक छ, उल्लेख गर्न सकिन्छ। सकिन्छ भन्ने बित्तिकै हाम्रो दिमाग कहाँ जान्छ? पूर्ण विराम। पूर्ण विराम गलत हो, लेख्नु हुँदैन। जस्तो कि देखाए बमोजिम लेखिसके पछाडि तब केही लेख्नुहुन्छ नि, ओपन गर्ने।
कस्तो दिने
ठिक छ, अब लेख्नुहोस् 1 नम्बर। ठिक छ, हजुर। अब त्यसो भए भन्नु होला सर क ख ग घ लेखे हुँदैन।
आई लेखे हुँदैन, 1 2 नै लेख्नुपर्छ त हो, 1 2 नै लेख्नुपर्छ। किनभने तपाईँ क्षेत्र जतिवटा लेख्नु भएको छ ती क्षेत्रहरू तपाईँ कति पोइन्ट लेख्नुहुन्छ त्यसले मार्कलाई के गर्छ भने इङ्गित गर्छ। कतिखेर हामी 1 2 लेख्दैनौँ अथवा कतिखेर बुदामा लेख्दैनौँ त्यो एकछिन पछाडि म सिकाउँछु, त्यो पनि बुझ्न जरुरी छ। एक लाइन जहाँबाट लाइन सुरुवात गर्नुभएको छ त्यही एकको केही भाग भयो भने बल्ल यतापट्टि को लेख्छौँ अथवा के हुन्छ होइन। एकछिन लेखौँ त। 1 नम्बरमा व्यक्तिगत सरसफाइ, 2मा लेख्नुहोस् वातावरणीय सरसफाइ, 3मा लेख्नुहोस् पोषण र खाना, 4मा लेख्नुहोस् रोगहरू, 5मा लेख्नुहोस् स्वास्थ्य सेवा, 6मा लेख्नुहोस् बचाउ तथा प्राथमिक उपचार, 7मा लेख्नुहोस् धुम्रपान र लागु पदार्थ। 7मा बचाउ तथा प्राथमिक उपचार, ए सरी के लेख्नु, धुम्रपान र लागु पदार्थ 7मा। 1 2 3 4 5 6 7 लेख्दाखेरि गोलो लगाउने, एकलाई जसरी मैले गोलो लगाएको छु त्यसरी नै लगाउने।
6 नम्बरको एकचोटि भनिदिनु सर।
6 नम्बरमा बचाउ तथा प्राथमिक उपचार।
हामीले एकै भुलेको रहेछौँ।
किन गोलो लगाएको थाहा छ तपाईँलाई?
एक त्यो
हो, पोस्ट है। जस्तो कि तपाईँले के धेरै तरिका छ, कसैले एक लेखेर यसरी लेख्नुहुन्छ, कसैले एक लेखेर यसरी गर्नुहुन्छ, कसैले एक यसरी लेख्नुहुन्छ। यो र यो योमा के फरक छ भने यसले तपाईँको गोलो लगाएकोले तपाईँलाई अरूभन्दा पनि धेरै ध्यान उसले केन्द्रित गर्छ। ए एउटा दुईटा तिनवटा पोइन्ट लेखेको छ, यसरी लेख्यो भने त टाँसिएर आउँछ, देखिँदैन, बुझ्नुभयो?
ए
त्यही भएर गोलो नै लगाउने, जब मार्क ल्याउनु छ क्षेत्र लेख्नु छ भने।
बोलाउनु पर्ने
त्यही भएर यो तिनीहरू एकदम माइक्रो कुराहरू हो तर काम लाग्छ। प्याराग्राफ चेन्ज लेखौँ त। प्याराग्राफ चेन्ज भनेपछि फेरि सुरुदेखि, र प्लिज यस्तो नलेखिदिनु होला होइन। त्यो सरको हेर्नुहोस् न कस्तो भएको छ, यो मोड्न मिल्यो, हेर्नु न यो पुरै एल लेखाएर भयो होइन।
यो आकार भयो।
अब यसलाई सुधार गर्ने सर, ठिक छ, बबाल छ तपाईँ, मैले त्यही भएर त मैले बोल्दिनँ है, बबाल छ।
आफैले आफैले मिस्टेक गरेर अरूलाई आफैले मिस्टेक लेखेको।
लेखौँ त स्वास्थ्य तथा शारिरिक, स्वास्थ्य तथा शारिरिक, स्वास्थ्य तथा शारिरिक शिक्षा विषय अन्तर्गतको शारिरिक शिक्षाले मतलब नाम निस्केको छ लेख्दा शारिरिक शिक्षाले बालबालिकाको, मेरो जिल्लावासीको नाम के हो? भट्टराई, नाम निस्क्यो नजर, सरी। बालबालिकाको शारिरिक, मानसिक, कमा दिएर है, सामाजिक र संवेगात्मक विकासमा जोड दिन्छ, घटाउ दिँदैन है, जोड दिन्छ। पूर्णविराम। खेलकुद मार्फत अब जुन त एकैछिन है फेरि जुन गफहरू तपाईँ सुरुवात गर्नुभएको थियो नि त्यो गफ विचार गर्दै हुन्छ, कहाँ लेख्दैछौँ? क्षेत्रको अगाडि होइन, कि त्यहाँ ध्यान आकर्षित त्यहाँ नगरोस् होइन, त्यही भएर त्यहाँ लेख्दैछौँ हामी है। खेलकुद मार्फत मुलुकलाई विश्वमा चिनाउन, खेलकुद मार्फत मुलुकलाई विश्वमा चिनाउन शारिरिक शिक्षाको महत्त्वपूर्ण योगदान हुन्छ, महत्त्वपूर्ण योगदान हुन्छ।
बिस्तारै लेख्नुहोस् तर ढिको तान्नुहोस्। ढिको पछि तान्छु भनेर यदि बानी छ भने प्लिज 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 त्यो बानी हटाउनु होला। हो, ठिक छ। लेख्नुहोस् प्राथमिक विद्यालय तहको, कन्टिन्यू, प्राथमिक विद्यालय तहको, प्राथमिक विद्यालय तहको शारीरिक शिक्षा विषय अन्तर्गत, शारीरिक शिक्षा विषय अन्तर्गत निम्नलिखित, ठिक छ, कन्टिन्यू, निम्नलिखित क्षेत्रहरू, निम्नलिखित क्षेत्रहरू पर्दछ। म पूर्ण विराम दिने त नदिने, किनभने निम्नलिखित लेखिसके, पर्दछ भने त पर्छ पर्छ एउटै कुरा। ल अब लेखौँ एक, फेरि के लेख्ने? एक।
अब सवालहरू
एकमा लेख्नुहोस् शारीरिक शिक्षाका आधारभूत सिपहरू,
शारीरिक शिक्षा।
शारीरिक शिक्षाका आधारभूत सिपहरू। मेरो कुरा एकछिन सुनिदिनुहोस्, सब्जेक्टिभमा यस्तै सुन्ने हो कि गफ अनि स्मार्ट हुने। यदि तपाईँ झनै स्मार्ट हुनुहुन्छ भने त्यो कपी काट्ने मान्छेले बुझ्छ। जस्तो कि शारीरिक शिक्षाका प्राइमेरी तहमा मूलत छवटा क्षेत्रहरू छ। एउटा आधारभूत सिप छ, एउटा कवायद छ, व्यायाम छ, के अरे तपाईँको जिम्नास्टिक कार्य छ, भकुन्डे खेल छ, साधारण खेलहरू छ, अथवा स्थानीय खेलहरू छ, सृजनात्मक खेलहरू छ। माथि लेख्यौँ 7वटा पोइन्ट, तल कतिवटा आउँछ? 6वटा। अनि स्मार्टले के गर्छ भने किन 6वटा बनाउनुहोस्, यसको पनि साथै बनाइदिउँ, बराबर बराबर मार्क डिस्ट्रिब्युट भएको होला अनि मार्क बराबर आउँछ। त्यो 2 नम्बर ब्याकग्राउन्ड अथवा परिचयबाट छ, 4-4 नम्बर छ भने यतापट्टि 3 नम्बर आओस्, उता पनि 3 नम्बर आओस्, अनि 3 नम्बर 1 नम्बर आयो भने 3 3 6 1 7 नम्बर आउनु पर्यो। हामी दिमागमा त्यही आउनुपर्छ क्या, किन हामी त्यहाँ हामी तपाईँको राम्रो व्यवहार अथवा यो गर्न गएको होइन, त्यो देखाउनलाई लेखनलाई। हामी त नम्बर कसरी छुट्याएर लिने, नम्बर कसरी डिस्ट्रिब्युट गरेको होला भनेर सोच्ने। त्यही भएर 7 बनाउनलाई के गर्न सकिन्छ भने शारीरिक शिक्षाका आधारभूत सिपहरू मूलत दुई प्रकारको हुन्छ, एउटा आइसोमेट्रिक हुन्छ, एउटा आइसोटोनिक हुन्छ। आइसोमेट्रिक भनेको तपाईँको स्थिर अवस्थाका सिपहरू हुन्छ, आइसोटोनिक भनेको गतिशील अवस्थाका सिप हुन्छ। यसलाई यदि लम्ब्याउनु परेको भए के गर्थ्यौँ भने एक नम्बरमा शारीरिक शिक्षाका गतिशील अवस्थाका सिपहरू, अर्कोमा स्थिर अवस्थाका सिपहरू। तर यहाँ हामी गरेनौँ, किनभने हामीलाई त यहाँ तरिका सिक्नु छ, तर त्यो लेखेर झनै स्मार्ट अझै नबनिहाल, पहिला जे छ त्यो कन्टेन्ट पढ। एक लेखिसके पछाडि एकको कमा लेख्नुहोस् त, स्थिर अवस्थाका सिपहरू, एकको कमा स्थिर अवस्थाका सिपहरू, यस। र खमा लेख्नुहोस् गतिशील अवस्थाका सिपहरू। अब क र ख लेख्दाखेरि के प्याराग्राफ जहाँबाट सुरु हुन्छ त्यहीँबाट लेख्ने त नलेख्ने, हेर्नुहोस् त अलिक भित्र लेख्ने, बिग्रिएको नि त्यो तपाईँको कपीमै देखेर मैले भने यो हेरेर तपाईँहरू भने जस्तो कि एक यहाँ लेखियो, क भित्र लेखियो होइन। अब अर्कोमा नबिगार्नु होला, ठिक छ। कमा स्थिर अवस्थाका सिपहरू, जस्तो कि मैले फेरि भने एक मानव यहाँ लेख्नु भएको छ भने क कहाँ लेख्नुहुन्छ?
स्थिर अवस्थाको सिपहरू, स्थिर अवस्था
अब यहाँ लेख्नुहुन्छ, ख कहाँ लेख्नुहुन्छ? यहाँ लेख्नुहुन्छ। त्यस पछाडि 2 नम्बर, त्यस पछाडि 2 नम्बर, ल लेख्नु त 2 नम्बरमा ल कमा स्थिर अवस्थाका सिपहरू, खमा गतिशील अवस्थाका सिपहरू लेखिहाल्नुहोस्। खमा गतिशील अवस्थाका सिपहरू, ठिक छ। दुईमा लेख्नुहोस्, दुईमा लेख्नुहोस् कवाज र शारीरिक व्यायाम, कवाज र शारीरिक व्यायाम। अघि भन्दै हुनुहुन्थ्यो नि सर पिटी लेख्ने कि नलेख्ने, यसकै टारको नाम भन्दै है त। तिनमा लेख्नुहोस्, सक्यो म्याडम। तिनमा लेख्नुहोस्, दुईको ख लेख्नुभयो नि, ख तिनको क छैन है, अब दुईको क छैन, अब सिधै तिनमा लेख्नुहोस् स्थानीय र साधारण खेलहरू, स्थानीय र साधारण खेलहरू। चारमा लेख्नुहोस् सिर्जनात्मक खेलहरू, पाँचमा लेख्नुहोस् भकुण्डे खेलहरू, भकुण्डे खेलहरू।
भकुन्डो खेल, भकुन्डो।
र छमा लेख्नुहोस् जिम्नास्टिक र सन्तुलन कार्य, जिम्नास्टिक लेख्ने। यो पनि लेख्नु पर्यो भने त समस्या गम्भीर छ। जिम्नास्टिक र सन्तुलन कार्यहरू र सन्तुलन कार्य। नाउ अब विचार गरौँ, सकियो। हामी अधिकांश यही इन्ड गरिदिन्छौँ, सुन्नुहोस् है, किनभने क्वेसनले जे सोधेको थियो त्यो लेखिसक्यौँ नि। तर अब एउटा कुरा हामी अब अलिकति स्थानीय खेलहरू भयो त्यहाँ सकियो, लेख्यौँ नि, कता लेख्यौँ स्थानीय र स्थानीय लेख्यौँ, बिर्सिसक्यौँ होइन, लेख्दा लेख्दै बिर्सिसक्यौँ, ध्यान त्यहीँ छ। अब खासमा यही इन्ड गरे हुन्छ, यदि टाइम छैन भने हुन्छ, तर म के गर्छु भने बिना निष्कर्षको प्रश्नमा उत्तरमा टुङ्ग्याउँदिनँ, कारण विज्ञले कपी काटिसके पछाडि मार्क दिने भनेको अन्तिममा हो होइन, उत्तर लेखेको अन्तिममा अझै त्यसलाई के बेवकुफ बनाउने हो भने, के बनाउने हो भने ठोस कुरा लेख्ने हो निष्कर्ष, जसले परिचयलाई पनि समेटोस्, क्षेत्रलाई पनि समेटोस् र केही अरू कुरै नयाँ कुरा थप्न मन लाग्यो भने त्यो पनि राखेर एक वाक्यमा निष्कर्ष लेख्छ।
लेखेको
त्यो लेख्यो भने के गर्छ भने अब उसलाई ठ्याक्कै के हुन्छ, समराइज हुन्छ, ए जे सोधेको थियो त्यही लेखाएको छ, एक नम्बर बढाएर दिन्छ, 6 नम्बर दिने ठाउँमा 7, बुझ्नुभयो? त्यही भएर निष्कर्ष जुनसुकै क्वेसनमा तपाईँ नछुटाउनु होला उत्तर लेख्ने बेलामा। लेखौँ निष्कर्ष। र निष्कर्ष लेख्नुभन्दा अगाडि धेरै साथीहरूले के मैले देखेको छु भने लेख्दाखेरि सुरुमा सुन्नुहोस् है, सुरुमा थालनी, परिचय, पृष्ठभूमि र आजभोलि प्राकथन यो लेखेको पाइन्छ अनि बल्ल लेख्न सुरु गर्छ। यो लेभलमा पर्दैन लेख्न। जस्तै अब म उपसचिव अथवा सहसचिवको तयारी गर्दैछु भने यो स्टिल यो तरिकाको सिक्नुपर्छ अनि यहाँ लेख्न सुरु गरिन्छ। बिचमा त्यस पछाडि जे सोधेको छ त्यसलाई अन्डरलाइन गरेर लेख्ने अनि उत्तर लेख्ने, अन्तिममा लास्टमा निष्कर्ष नै भनेर लेख्छ, किनभने जिस्टमा तपाईँ के बुझ्नु भएको छ भन्ने कुरा हो त्यो। यो लेभलमा निष्कर्ष नै लेखेर लेखिँदैन, सिधै प्याराग्राफबाट सुरुवात गरिन्छ र त्यो प्याराग्राफ मूलत तपाईँको कन्क्लुडिङ भाषामा लेख्नुपर्छ। जस्तो कि सुरुवात गर्नुहुन्छ नि, अतः, वस्तुत, वास्तवमा, फलस्वरूप, माथिका उल्लेखित, यसरी कि तपाईँ समराइज गरेर लेख्दै हुनुहुन्छ भने त्यो कुरा ख्याल गर्नुहोला। लेखौँ त, अतः लेखौँ, संस्कृत त होइन, होइन, प्याराग्राफ जहाँबाट सुरु हुन्छ त्यहीँ। अतः स्वास्थ्य तथा शारीरिक शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षा विषय अनिवार्य विषयको रूपमा रहेको, अनिवार्य विषयको रूपमा रहेको यसले माथि उल्लेखित क्षेत्रहरू मार्फत, माथि उल्लेखित क्षेत्रहरू मार्फत बालबालिकालाई सफा सुग्घर, यो शिक्षाको राष्ट्रिय उद्देश्य हो, सफा सुग्घर कमा उल्लेखित क्षेत्रहरू मार्फत बालबालिकालाई सफा सुग्घर कमा सन्तुलित र शैक्षिक उपलब्धितिर दिशानिर्देश गर्दछ, दिशानिर्देश गर्दछ। पूर्णविराम। This is the perfect style of writing the objective subjective questions in competitive exam. सबै कुरा पर्फेक्ट छ त्यहाँ, नम्बर काट्नलाई मनले मान्दैन। एकदमै खडुसै टिचर हो अथवा खडुसै तपाईँको त्यो कपी काट्ने मान्छे भने काट्छ, नभए उसले जे खोजेको छ सबै छ। तर यो मोडेललाई ट्रेडिसनल मोडल भन्छ, ओल्ड मोडल भन्छ, परम्परागत मोडेल भन्छ।
त्यसो भन्नुला सर यसभन्दा पनि नवीन मोडल छ त? छ। आजभोलि यो मोडल चल्दैन। आजभोलि यो मोडल तपाईँहरूको हालत देखेर सुरुवात यसरी गर्छु म, किनभने हामी सुरुमा हेऱ्यौँ नि त कसरी लेख्दैछ। अब पहिला लेखेको र अहिले लेखेको कपीको स्टाइल हेर्नुहोस् त, यसो पढ्दा कति आनन्द लाग्छ भित्रैबाट। एक साँच्चीकै हो, ट्रु कुरा हो।